तानसेन। हाम्रो च्यानललाई माया गरिदिनु पर्यो।
ल सब्सक्राइब गरिदिनु होला। के
ऊ भाइ
म 10मा।
टेनमा बाटैमा परेछ कि के हो? भित्र प्रवेश गर्दैछ म त। आइपुग्यो मेरो भाइको पसल पनि यो हो बजार। तेल हाल्नुपर्ने हुन्छ यहाँ। हो ए अब मुस्ताङ जाँदैछु भोलि, भोलि मुस्ताङको भिडियो आउँछ भोलिबाट। हेलो भाइ, सब्सक्राइब गर्ने हो? कम कम मोबाइल लिएर आउनु त अनि बिर्सिहाल्छ नि। ल सब्सक्राइब। यो हो रिडीको पुल, तिन मुखे पुल, तिनवटा जिल्लालाई जोड्छ होइन यसले। सो गाइस अहिले छु म चाहिँ यो पाल्पा नजिकै रहेको डरै लाग्ने। मेरो यात्रा यहाँबाट सुरु भयो। सो welcome again. यो तयारी हो मेरो घरबाट मुस्ताङसम्मको, कस्तो हुन्छ यात्रा। अहिले त बिचमै आउँदैछ। आजको दिनमा एकदम रमाइलो हुनेवाला छ, तर एक्लै छु, सामानसँग जानेवाला छु। यत्रो छ सामान, एउटा हेलमेट पनि, हेलमेट यहाँ छ। यो हो मेरो फुल्ली लुक्स। यो तरिकाले जाँदैछु म बागलुङ, बागलुङबाट जाँदैछु म कहाँ बेनी हुँदै कागबेनी हुँदै मुस्ताङसम्म। मेरो यात्रा यहाँबाट सुरु भयो। सबैलाई welcome छ मेरो च्यानलमा। राम्रो राम्रो भिडियो पस्किने कोसिस गर्नेछु मेरो तर्फबाट। अहिलेलाई यति नै, बाटैमा भेटौँला राम्रो राम्रो सिन हेर्दै। सो गाइस त्यही हो, अहिले चाहिँ म बर्घाट आइपुगेँ। अब हामी यहाँ दाइसँग भेट्नुपर्ने हुन्छ। दाइ यता हुनुहुन्छ होला भित्र। हेलो दाजु, हेलो, के छ? त्यो भिडियो बनाइरहेको छु।
ए ल ल ल सब्सक्राइब गरिदिनु होला।
ल यता हाम्रो च्यानललाई माया गरिदिनु पर्यो।
के छ अरे नाम च्यानलको?
ए RBSS vlog छ भनेर खोलेको त 2 वर्षै भइसक्यो, म भिडियो हालेको छैन।
ए ल ल
अलि फेरि अहिले घुमघाम गर्दाखेरि अलिअलि भिडियो बनाइरहेको छु।
ए ल ल हाल्नुपर्छ।
ल के अरे दुई चारजना साथीहरूले माइक चाहियो भन्ने कमेन्ट पनि गरिरहेको थिएँ। अनि मैले माइक पनि खोज्दा पाएको थिइनँ, अनि मेरो समय पनि छैन, त्यही भएर दाइलाई भेटेको। जस माइक रहेछ, अब यहाँबाट लगेर जानुपर्ने हुन्छ।
ल ल।
ल सो गाइस म चाहिँ अहिले बर्घाटदेखि बुटोल आइपुगेँ। अझ बागलुङ पुग्न छ, धेरै टाढा छ, यात्रा जारी छ। एक्लै अब झोला पनि पठाउनु पर्ने भयो गाडीमा। म एक्लै जाने रित्तै सजिलो हुन्छ, सहज हुन्छ, एक्लै बिन्दास दामी। यहाँ निस्किनु पर्ने हुन्छ है त। हामी बुटोलबाट, यो हो बुटोलको बस पार्क, जानुपर्ने शान्तिपुर, गुल्मी, बागलुङ, यताउता गरेर लास्टमा गएर मुस्ताङ। तर गाइस यहीँ 2 बज्नु लागिसक्यो, अब कहिले पुगिन्छ थाहा छैन। यो ठाउँ गाइस केराबारी टोल विकास सामुदायिक भवन भनेपछि यो केराबारी रहेछ त। केराबारीको पारी भित्तातिर यस्तो छ। म आएको यो बाटो हो। म यता छु, मलाई दामी लाग्यो यो सिन चाहिँ, अनि के छुटाउनु जस्तो लाग्यो। अनि म सिन खिच्दैछु, अलिकता बनाउँछु यहाँ पनि। यस्तो दामी लाग्यो कि यो पहाडहरू खतरा खतरा डरै लाग्ने। डेन्जर। अब म यस्तो हुन्छ क्या, उताबाट होइन आउँदाखेरि यस्तो गर्मी थियो, अब यहाँ शीतल छ कि अब के कुरा गर्नु, कसरी भन्नु, मनै आनन्द आउने, आनन्दित। अघि त यस्तो कुदाएँ यस्तो कुदाएँ रेसै खेल्यो जस्तो भयो क्या। अनि एक्लै होइन, तपाईँहरूलाई पनि मैसँग लैजाऊँ न देखाउँदै भनेर। सो गाइज मेरो हालत धुलाम्मै छ, पुरै धुलै धुलो छ। बाटोको अवस्था राम्रो त राम्रै छ कि, तर कतिपय ठाउँमा बुटोल नजिकै भनौँ न, बुटोल नजिकै सिद्ध बाबानिर अलिकति गाह्रो छ कि, यहाँ कन्स्ट्रक्सन छ, त्यस कारणले अलिकति धुलो धुलो भयो होला। अनि त्यसलाई इग्नोर गरिदिउँ होइन। अब म आइपुगेँ पाल्पा, पाल्पाबाट यहाँबाट पाल्पाको सिन देखाउँछु र कस्तो आउँछ है त। यो हो पाल्पा, यस्तो छ पाल्पा यहाँदेखि। पाल्पा तानसेन कता हो? तानसेन यहाँनिर छ त। तर त्यो अलिकति रुखले र घरले तीलाई र एलाई अलिकति छेके जस्तो लाग्यो। तानसेन, यो हो तानसेनको भिरमा रहेको बजार। यो त यो सल्लेर यो म बाटो जाने बाटो यही हो है त। सल्लाह सल्लाह आउँदै। सो गाइस त्यही हो, यहाँबाट राम्रो भ्यू देखिन्छ, त्यही भएर मैले बनाएको, देखाउन मन लाग्यो हजुरलाई नि। म जाँदैछु, थकित पनि छु अलिअलि, खासै चलाउने बानी छैन, त्यस कारणले आफूलाई अलिअलि गाह्रो गाह्रो फिल भएको हो। त्यहाँनिर ठिकै छ, मजा आइरहेको छ जिन्दगीमा। सो गाइस अहिले छु म चाहिँ यो पाल्पा नजिकै रहेको यो के भन्छ यो ठाउँमा होइन, बतासे डाँडा भन्छ जस्तो लाग्यो। यहाँको सल्लाह चाहिँ खतरा हावा दिन्छ है। यता पाल्पाको सायद डम्पिङ, रबिस डम्पिङ एरिया होला यो। तपाईँहरूलाई देखाउनलाई मान्छेहरू यस्तो हिँडिराख्नु भएको छ। हो, सायद स्थानीय जनता हुनसक्छ। आहा, क्या साह्रो राम्रो सल्लाह, कस्तो मङ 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 बसाइरहेको छ। डबल आउँदैन नि हौ सानो रोडमा पनि, डबल नआइदिनु नि हौ त्यस्तो सानो रोडमा। हाय हाय हाय, सही मिस्टेक गरेर हामी हिँड्दै थिएँ, लट्टै खाता हामीलाई त। वा, यो हो नि त मेरो भ्यू हेर्ने इच्छा भनेको यसरी हुन्छ नि त। तलबाट आएको यस्तो सल्लाहमा माया लगाइदिने थिए फुल जस्तो जीवन, अहिले त भयो घरबार। अस्ति नि यहाँ बाटो बन्द थियो, म यताबाट गएको, तल गएर बाटै बिर्सेर हैरान अलिअलि हैरान। म चाहिँ अब यहाँ क्यामेरा सेटअप गर्नुपर्ने हुन्छ, टक्कै यहाँ राख्ने, माइक नरमाउनु, मैले भनिसकेँ खस्न सक्छ। अहिले चाहिँ भात खाना पर्दैन, किनभने म भात खाएर आइसकेको हो। अब यता सकियो, अब रिडी गुल्मी लाग्यो, पाल्पा सकियो है त। यहाँबाट यो बढिया छ। गुल्मी जिल्ला भ्रमण गरेकोमा धन्यवाद यता हुन्छ, गर्नुपर्ने हुन्छ। मामाहरू हुनुहुन्छ केही भन्नुहुन्न त मामाहरू त। हजुर,
त्रिवेणीसँग यसो सपोर्ट गरिदिनु न मलाई।
Okay, welcome,
Thank you. कस्तो टक्कै मैले मिलेको छ।
it's okay. जाम कहाँबाट हो?
ओके, म त यता कङ्ग्रेसबाट आएको, त्रिवेणी पनि मेरो बाइक छ।
ए ओके,
अब
ए फोन गरिसकेको क्या हो?
हजुर, गरेको छैन।
फोन गरिसकेको? ए ओके। यो हो रिडीको पुल, तिन मुखे पुल, तिनवटा जिल्लालाई जोड्छ होइन यसले?
हो,
पाल्पा, गुल्मी र स्याङ्जा। अस्ति घुमेको थिएँ घुम्न त।
कहाँबाट आउनुभयो तपाईँ?
हजुर हो, म शान्तिपुर।
कहाँ पुग्नु? शान्तिपुर।
मुस्ताङ जाने हो जान त, तर आज शान्ति। ल ओके, अहिले आइपुगेँ है म त यता के गाउँ थाहा छैन है। त पर खैरुनी, सायद खैरुनी गाउँ नै होला। हेलो भाइ, सब्सक्राइब गर्ने हो? कम कम मोबाइल लिएर आउनु त अनि बिर्सिहाल्छ नि। ल सब्सक्राइब गर्ने अरे भाइले, ल लिएर आऊ मोबाइल लिएर आऊ। खै ल्याउ त, त्यस्तो धेरै छैन भाइ, थोरै हो, भर्खर सुरु हो।
हजुर हजुर। नजिकबाट मेरो एउटा पनि
ल सब्सक्राइब पनि हानिदिइहालेँ, म आफै हानिदिइहालेँ। अस्ति आएको थिएँ यही बाटो, अस्ति यता भिडियो नि कता कता बनायो, त्यस्तो छैन खासै भ्युज, भर्खर नयाँ नयाँ हो।
ए खै
अब मुस्ताङ जाँदैछु भोलि, भोलि मुस्ताङको भिडियो आउँछ भोलिबाट।
ए ल हेर्नु पर्छ।
उर्ली खोला होइन?
हजुर हजुर।
ए कति पढ्ने तिमीहरू?
हामी 9, 10मा।
9-10मा सबै?
हजुर।
ऊ भाइ
म 10मा।
3 10।
10मा, अनि तिमी
म 11 अहिले।
11, उनी
8
तिमी
6 7।
7मा। भाइ यता आउन, तिमी 10मा पढ्ने कति वर्ष भयो?
म 14।
कुन विषय लिएर पढेको नि?
नेपाली हो, नेपाली मिडियममै हो।
कति कति छिटो त अनि खतरा रोल नम्बर 1 होला।
होइन, हाम्रो अल्फाबेट बाई हुन्छ।
अल्फाबेट बाई हो, त्यस फर्स्ट सेकेन्ड थर्ड त हुन्छ नि त, कसले नम्बर धेरै लियो भन्ने कुरा, त्यसमा तिमी नै पर्छौ होला।
6 7।
ल ल मिहिनेत गर्नुपर्छ दामी।
ल ल, छिटो मुस्ताङ जानु होला।
भोलि जाने, भोलि आउँछ आउँछ, आज बुटोल टु शान्तिपुरको आउँछ, भोलि आउँछ, भोलि राति एडिटिङ गर्नुहुन्छ। ओके भाइ, मेरो च्यानल सब्सक्राइब पनि गरेँ। ए हाम्रो सानो युट्युबरहरूलाई पनि गाह्रै छ लाँदै लाउने जीवनमा सङ्घर्ष भनेको चराबाट यस्ताबाट होइन। अरूको च्यानल किनेर युट्युब चलाएर के फाइदा, आफूले जराबाट सङ्घर्ष गरे हो त्यसको स्वादै फरक छ। सो मैले पनि त्यही भन्छु, हुन त अब सब्सक्राइबर भइसक्यो च्यानलले चाहिँ अलिकति राम्रो देखिन्छ भन्ने कुरा हो। अलिकति सब्सक्राइबर नभएको खासै हुन्छ नि त, यहाँ अलिकति खासै भ्यालु नै हुँदैन। However okay, मेहनत चाहिँ खत्रै गर्नु पर्ला जस्तो छ। अब हो छ सायद यो टाढैको होला, बिचरा दुःख पाउनु भएछ। यदि मलाई थाहा भएको मैले पनि हेल्प गर्थेँ होला। यो खतरा अनि यो त आम्मामा बर्खामा त यो त पुरै लाग्छ नि त सबै। तर यहीँ मात्र किन, अब यो त जता कतै बग्दै जाने भने त्यो त कहाँ पुग्छ, समुद्रमै पुग्छ होला। तर इफेक्ट चाहिँ यहाँनिर पार्छ टन्नै। यो पुल बन्दैछ गाइस, यहाँनिर पानी आउने भनेको माथि त हो, पुल बन्दैछ।
त्यहाँबाट त्यहीँसम्म त होइन होला नि त, त्यसले त आदि त असर पार्छ त। त्यो त पिल्लर र खोलाको बिचमा राखेको जस्तो छ त। ओहो हा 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 हा। ए यो हो गाई चोरकाटे। अब यहाँबाट गइन्छ बुर्तिपाङ, उता कता कता तल्ला फाँट, उता हटिया पनि यो बाटो गइन्छ। तर म त्यता जाँदिनँ अहिले, म जान्छु शान्तिपुर। पेट्रोल पम्पमा पनि जानुपर्ने हुन्छ, पेट्रोल हालौँ अब। हजुर तेल हाल्नुपर्ने हुन्छ यहाँ। यता को हुनुहुन्छ होला? म शान्तिपुर हो। शान्तिपुर जाने हो?
ए शान्तिपुर हो।
अँ, यहाँ तेल हाल्नु आएको। पहाडी तुफान, हिमालय तुफान हो कि के के हो होइन? आँखा किरा पऱ्यो क्या सायद, के भयो सायद दुख्यो, हिजो गयो मेरो। म देखाउँछु यता, म एक्लै रहेछु। चोक चोक यस यत्रो लङ यात्रा गरे पनि फुल इनर्जी छ। अरू आउँदै गर्छ। यो मलाई भिरको खिच्न मन लाग्यो, म जाने भिर यस्तो छ। कति राम्रो राम्रो नक्सा देखाउनु छङ्गै छ गाडी। डर लाग्छ हो बसतिर मुखो यस्तो फर्केर हेर्ने रहेछ। तर मेरो घुँडाको निकै तल झरिसक्यो। ओके भइसक्यो। ट्र्याक्टर आइछन्, गाडी बाउन्ड्रीहरू उठाउनुहुन्छ। बाटैमा परेछ कि के हो? ओके कस्तो ठाउँमा राखेको ट्र्याक्टर पुरै बिच बाटोमा। आँखा किरा पऱ्यो गाइस, आँखा किरा पऱ्यो कि देखिन्छ र मेरो आँखा किरा परेको नि भिडियोमा भएकोले यार हेर्ने हो, त्यस्तो हुँदैन अरे। यो के गाउँ हो? ल गाइस म शान्तिपुर आइपुगेको, सायद यो बिजुली उत्पादनको लागि होला यहाँ तलको मन्दिर। के को मन्दिर हो? स्कुल क्याम्पस हो। ओके जे भए नि स्ट्यान्ड अलि बदलियो रहेछ। बाटै सेकेर बस्दिने हामी त लागि। अब यता भित्र प्रवेश गर्दैछौँ। यता आइपुग्यो मेरो भाइको पसल पनि यो हो बजार, यो बस पार्क भनेर पनि चिनिन्छ यसलाई। यहाँ लानुभयो उता लाउरे। यो बस पार्क भनेर पनि चिनिन्छ यसलाई।
त्यहाँ लानुभयो उता लाउरे।